यहाँ विभिन्न कार्यालयबाट चाहिँ आउनुभएका सरहरू सम्पूर्णमा म पत्रकार महासङ्घ अध्यक्ष मनोज बनैताको तर्फबाट नमस्कार। वास्तवमा प्याब्सनको रोलको कुरा गर्ने हो भनेदेखि प्याब्सनको विगतमा पनि हाम्रो समाजप्रति चाहिँ धेरै सकारात्मक भूमिका रह्यो। यो सोसल ट्रान्जिसनमा चाहिँ प्याब्सनले खेलेको भूमिका सराहनीय थियो, छ र रहनेछ भन्ने एउटा चाहिँ जिल्ला अध्यक्षको नाताले चाहिँ म त्यो खुसी व्यक्त गर्न चाहन्छु। अन्य आउने बेला समयमा पनि प्याब्सनले चाहिँ विभिन्न यो हाम्रो जुन सोसल स्ट्याटस छ त्यसलाई इम्प्रुभ गर्नलाई एजुकेसनको क्षेत्रमा चाहिँ यसलाई अगाडि बढाउनले चाहिँ के रोल खेल्नुपर्छ त्यसमा चाहिँ प्याब्सनले अवश्य ध्यान दिनेछ। प्याब्सनले गर्दा यहाँ सिरहामै भनौँ, हुन त प्रदेश अहिले पनि 77औं जिल्लाको चाहिँ तुलनामा चाहिँ हामी 72औं स्थानमा छौँ शिक्षामा सिरहा जिल्ला। यसले गर्दा यो भन्नु चाहिँ इन्जस्टिस होला कि प्याब्सनको रोल छैन। हामी 72 होइन 77 हुन्थ्यौँ, तर यो प्याब्सनले चाहिँ रोल खेलेकै हो र हाम्रो चाहिँ यहाँ लाहान लगायत सिरहाको चाहिँ जुन शैक्षिक गुणस्तर छ त्यसमा चाहिँ अलिकति पोजिटिभ चाहिँ चेन्ज भएकै हो। र यो आउनेवाला समयमा यो नयाँ कार्य समितिले अझै पनि हाम्रो समाजमा रहेको सामाजिक रूपान्तरणको सवालमा चाहिँ भूमिका खेलोस् भन्ने म चाहन्छु। जस्तै हाम्रो थुप्रै सामाजिक विकृतिहरू, सोसल इन्जस्टिसका कुराहरू छन्, बालविवाह हो, ड्रग्स एब्युजका कुराहरू भए, दाइजो लगायतका कुप्रथाहरूले चाहिँ हटाउनलाई प्याब्सनले पनि केही सामाजिक भूमिकामा चाहिँ प्याब्सन चाहिँ आओस् र हामीसँग चाहिँ सहकार्य गरेर चाहिँ अगाडि जाओस् भन्ने चाहिँ आशा व्यक्त गर्दछु। यहाँ एउटा कुरा चाहिँ मैले यही प्याब्सनकै प्लेटफर्ममा बोलिरहँदा मलाई चाहिँ एउटा के याद आयो भन्दाखेरि फेसबुकमा एउटा फोटो देखाएको थिएँ। दुईटा फोटोलाई दाँजिएको थियो। एउटा घर देखाइएको थियो, त्यो सरकारी शिक्षकको घर जुन चाहिँ आलिसान महल जस्तै देखिरहेको थियो। यो प्राइभेट बोर्डिङ स्कुलमा काम गर्ने शिक्षकको घर झुपडी जस्तो देखिरहेको थियो। त्यसले चाहिँ मेटाफरिकली चाहिँ के यहाँ सङ्केत, के म्यासेज दिइरहेछ भनेदेखि अहिले पनि जुन एउटा विभेद छ, डिस्क्रिमिनेसन छ, त्यो शिक्षकहरू माथिको जुन डिस्क्रिमिनेसन छ त्यो हरेक स्कुलमा चाहिँ त्यो इम्प्रुभ भइसकेको अवस्था चाहिँ छैन। यसले सम्पूर्ण प्याब्सन र एनप्याब्सनका विद्यालयहरूले चाहिँ त्यसरी नै डिस्क्रिमिनेट गरिरहेछ भन्ने पनि होइन। फेरि यसको अर्थ मेरो यो अनुरोध छ प्याब्सनको सरहरूलाई, केन्द्रबाट आउनु भएको छ, प्रदेशबाट आउनु भएको छ, जिल्लाका सरहरू हुनुहुन्छ, तपाईँहरू शिक्षकको स्यालेरीलाई, शिक्षकको स्यालेरी, सेवा सुविधा, सरकारी सेवा सुविधा सरह गरिदिनुहोस्। उहाँहरू भित्रैबाट चाहिँ इम्युनाइज हुनुहुनेछ र पक्कै पनि अहिलेको जुन अवस्था छ त्यसमा चाहिँ परिवर्तन अझै अझै थप परिवर्तन चाहिँ हुँदै जानेछ। तपाईँहरूको पनि विकास हुनेछ, उहाँहरूको पनि त्यो झुपडीबाट चाहिँ महल को जुन उहाँहरूको जो एउटा ड्रिम छ, ड्रिम प्रोजेक्ट होला, त्यो चाहिँ पुरा हुनेछ। त्यसमा चाहिँ सम्मान गरिदिनु होला। मेरो एउटा पत्रकारको नाताले चाहिँ मेरो सुझाव। अर्को कुरा, यो भर्खर भर्खर हाम्रो निर्वाचन सकियो, म पुनः निर्वाचित भएँ, यो मेरो दोस्रो कार्यकाल। के यो निर्वाचनले चाहिँ मलाई के सिकायो भन्दाखेरि यो हार्ने र जित्ने हुँदैन रहेछ, यहाँ त विनर र रनर, रनरले चाहिँ नेक्स्ट टाइमको लागि अब त्यसमा चाहिँ उहाँहरूले पनि जो ब्याक पर्नुहुन्छ उहाँले चाहिँ पुनः तयार गर्नुपर्ने हुन्छ।
भर्खर भर्खर हामी चाहिँ अध्यक्षसँग पनि मेरो कुरा भयो, यो नवीकरणको सवालमा चाहिँ उहाँहरूले आफै डिसिजन गर्नुहोला, तर नवीकरणको सवालमा के कुरा आइरहेछ भन्दाखेरि नवीकरण छुटेको, यहाँ क्वेसन के छ भनेदेखि छुटेको हो कि छुट्याइएको हो, that is the big question I think. र यदि यो नियतवश चाहिँ छोडाइएको हो, छुटाइएको हो भनेदेखि चाहिँ यो परिपाटी बस्ला, त्यसले चाहिँ पछि गएर कालान्तरमा चाहिँ प्याब्सनको साखलाई चाहिँ डोमिनेट गर्ने हो कि भन्ने चाहिँ चिन्ताको विषय हो। यसलाई चाहिँ यो प्याब्सन जस्तो गरिमामय संस्थाको साख चाहिँ त्यसरी यो सानोतिनो कुराहरूमा चाहिँ इस्युजहरूमा चाहिँ त्यो न तल जाओस्। प्याब्सनलाई जहिले पनि मैले सम्मान गरेकै छु र हाम्रो पत्रकार महासङ्घलाई चाहिँ प्याब्सनले बेला बेलामा चाहिँ सहयोग गरेकै छ। यहाँ अर्को कुरा हाम्रो विकासजीलाई धन्यवाद दिन चाहन्छु। उद्योग वाणिज्य सङ्घ जिल्ला अध्यक्ष विकास साडाज्यूले जुन यो मञ्चबाट घोषणा गर्नुभयो त्यसको चाहिँ कुनै वर्णन छैन, मसँग शब्द छैन। उहाँले धेरै धेरै धन्यवाद। कम्तीमा दलितका दुई छात्रलाई चाहिँ तपाईँले, तर त्यो पोलिटिकली बेस्ड कुरा नहोस्, यो निरन्तरता रहोस् भन्ने चाहिँ मेरो विकास साडा सरलाई चाहिँ, किनभने विगतमा पनि विभिन्न गाउँपालिका प्रमुख, नगरपालिका प्रमुखहरूले चाहिँ जिम्मेवारी लिनुभयो, बिचमा चाहिँ पछि डेटा चाहिँ छैन अहिले। अर्को कुरा म के भन्न चाहेँ भन्दाखेरि यो प्याब्सनले एउटा यो दलित समुदायको कति छात्र छात्रालाई चाहिँ प्राइभेट स्कुलहरूले पढाइरहेछ, हामीसँग कुनै डेटा छैन, हामीलाई बेला बेलामा साथीहरूले सोधिराख्नुहुन्छ। त यदि प्याब्सनले चाहिँ हामीलाई यो निर्वाचन पश्चात डेटा दियो भनेदेखि प्याब्सनको पक्षमा खुलेर गर्वको साथ चाहिँ पछिको कार्यक्रमहरूमा चाहिँ भन्न पाउँछु। त्यो डेटा चाहिँ गौण छ, त त्यो अलि डेटा उपलब्ध गराइदिनु होला। यो आजको कार्यक्रममा चाहिँ नेपाल पत्रकार महासङ्घलाई बोलाउनु भयो, विगतमा पनि हाम्रो इन्भल्भमेन्ट थियो नै, त्यसको लागि अध्यक्षजीलाई धेरै धेरै धन्यवाद। आजको यो सरहरू सबै विद्वानै हुनुहुन्छ। यो कार्यक्रममा आउनु पर्दा चाहिँ के के राखौँ के राखौँ, तर सरहरूलाई थोरै यो प्याब्सन प्राइभेट बोर्डिङ स्कुलको संस्था यसले चाहिँ आफैमा एउटा चाहिँ क्वालिटीलाई चाहिँ तपाईँको के बुस्ट गर्ने संस्थाले थोर बहुत कुराहरूमा अलिक पन्चुएसनल कुराहरूमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै ऊ त्यहाँ बोर्ड छ, त्यहाँ के लेखेको छ भन्दाखेरि प्याब्सन सिरहा बोर्ड मेम्बर। हामीले बाहिरका साथीहरू कोही आउँदाखेरि चाहिँ हामीले क्वेसन मार्क लगाउन सक्ने अवस्था छ है। त्यहाँ बोर्ड मेम्बर नभएर बोर्ड मेम्बर्स हुनुपर्छ त्यहाँ, जहाँसम्म चाहिँ यो पत्रकारले बुझ्छ अलिअलि। अर्को कुरा यहाँ छ, let all the private and boarding schools be united, there must not be apostrophe. यहाँ एपोस्ट्रोफी हुनु हुँदैन ग्रामेटिकली। त्यसैले यी कुराहरूले हाम्रो संस्था फेरि बोर्डिङ, हामी इङ्ग्लिसवाला संस्थाले हामी लिड गरिरहेछौँ, तर हाम्रो सानोतिनो त्रुटिले चाहिँ कहीँ बाहिर, मैले यसलाई नेगेटिभ लिएको छैन, तर बाहिर नेगेटिभ जाला कि भन्ने डर छ। पुनः मैले अन्तिम सुझाव के दिन चाहे, प्याब्सनको विभिन्न कार्यक्रममा हामी पत्रकारले खादा माला धेरै सर सम्मान खाजा खानुस् बडो गर्व लाग्छ, तर त्यही पत्रकारले लाहानको कुनै चिया पसलमा खेदो खन्ने काम बिहानैदेखि सुरु हुन्छ र साँझसम्म त्यो पत्रकारकै खेदो खनेर बस्ने साथीहरू पनि हुनुहुन्छ, सबैजना होइन है फेरि। त्यो बन्द होस्। हजुरहरू विद्वान हुनुहुन्छ र हामी सिरहाका पत्रकार विद्वान सरहरूको चाहिँ हामी सम्मान गर्न चाहन्छौँ, हामी कसैको खेदो खन्दैनौँ। यो निर्वाचन एकदमै राम्रो सभ्य र भव्य तरिकाले सम्पन्न होस्। र एकजना सरले भन्नुभएको थियो, हाम्रोलाई होइन, राम्रोलाई चाहिँ मतदान हुनुपर्छ र त्यस्तो व्यक्तित्व आउनुपर्छ फेरि यो कार्य समितिमा, जसले चाहिँ प्याब्सनलाई, प्याब्सन संस्थाले, सङ्गठनले मात्र होइन, यहाँको सामाजिक जुन रेस्पोन्सिबिलिटी छ, यहाँको सामाजिक रेस्पोन्सिबिलिटीलाई पनि पुरा गर्नु हुनेछ। अन्तिममा सम्पूर्ण प्रतिस्पर्धीहरूलाई मेरो तर्फबाट होइन, सम्पूर्ण नेपाल पत्रकार महासङ्घका सम्पूर्ण पत्रकार साथीहरूको तर्फबाट चाहिँ धेरै धेरै अहिले चाहिँ शुभकामना दिउँ, साथसाथै बधाई पनि। Thank you.